रेडियो खुला आकास 99.6 मेगाहर्जले जुम्ला सदरमुकाम खलंगामा तयार पारेको बिहान 8 बजेको स्थानीय खबरको संगालो जुम्ला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई जुम्लासँगै छिमेकी जिल्लाहरू बाजुरा, कालीकोट, जाजरकोट, डोल्पा र मुहुका केही भूभागहरूमा सुन्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। जुम्ला खबर सुरु गरौं प्रमुख शीर्षकहरूबाट। राजस्व कार्यालय जुम्लाद्वारा 8 करोड़ 68 लाख राजस्व संकलन। जुम्लामा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश भेला सम्पन्न। जेआर कर्णाली बोर्डिङमा वृहत विज्ञान प्रदर्शनी 2000 बढीको सहभागिता। तातोपानी एक बाहिराकामा पानीको संकट, जलवायु परिवर्तनको असर, समुदाय नदीको पानी पिउन बाध्य। नेपाल राष्ट्र बैंकको प्रतिवेदन, राष्ट्रिय अर्थतन्त्रमा कर्णालीको हिस्सा सबैभन्दा कम। कर्णालीबाट वैदेशिक रोजगारीमा जानेको संख्यामा वृद्धि, एकै वर्षमा 28,000 भन्दा बढीले लिए श्रम स्वीकृति। र दैलेखका स्थानीय तहहरूले नियम विपरीत 2 करोड़ खर्च गरे। भेरी करिडोरका हुलाकहरूको स्थलगत अनुगमन, कालीकोटमा 2 मतदान केन्द्र थप गर्न सिफारिस। जुम्ला खबर अब विस्तारमा। आन्तरिक राजस्व कार्यालय जुम्लाले चालु आर्थिक वर्षको 4 महिनामा रु 8 करोड़ 68 लाख राजस्व संकलन गरेको छ। कार्यालयले साउनदेखि कार्तिक मसान्तसम्ममा रु 13 करोड़ राजस्व संकलनको लक्ष्य राखेकोमा 8 करोड़ 68 लाख राजस्व संकलन भएको आन्तरिक राजस्व कार्यालय जुम्लाका प्रमुख कर अधिकृत प्रभात घिमिरेले जानकारी दिएका छन्। राजस्व संकलन भएका मध्ये सबैभन्दा बढी आयकरतर्फ 6 करोड़ 44 लाख संकलन भएको छ। भ्याटतर्फ 1 करोड़ 68 लाख र अन्त शुल्कतर्फ 56,000 राजस्व संकलन भएको आन्तरिक राजस्व कार्यालय जुम्लाका प्रमुख कर अधिकृत घिमिरेले बताएका छन्। करदाता शिक्षालाई थप प्रभावकारी बनाउनका लागि निर्माण व्यवसायी लगायत ठूला र साना व्यवसायीलाई जोड दिनका लागि कार्यालयले काम गरिरहेको छ। बजार अनुगमन र कर शिक्षा स्थानीय तहमै पुगेर दिइने गरी काम भइरहेको प्रमुख कर अधिकृत घिमिरेले बताएका छन्। जिल्लामा 17,000 बढी करदाताको संख्या रहेको छ। भ्याटतर्फ मात्र 2032 जना रहेका छन्। शुक्रबारसम्म 677 जनाले व्यक्तिगत प्यान लिएका छन्। यो वर्ष कार्यालयले 64 करोड़ राजस्व संकलन गर्ने लक्ष्य लिएको आन्तरिक राजस्व कार्यालय जुम्लाले जानकारी दिएको छ। कार्यालयले गत आर्थिक वर्ष 2081-82 मा रु 49 करोड़ 46 लाख राजस्व संकलन गरेको छ। कार्यालयले वार्षिक लक्ष्यभन्दा कम राजस्व संकलन गरेको हो। कार्यालयको वार्षिक राजस्व उठाउने लक्ष्य 63 करोड़ 71 लाख रुपियाँ रहेको थियो। कुल वार्षिक लक्ष्यको 78% मात्र राजस्व उठेको प्रमुख कर अधिकृत घिमिरेले जानकारी दिएका छन्। चालु आवको बाँकी अवधिमा सरोकार भएका निकायसँग समन्वय गरी प्रभावकारी करदाता शिक्षा मार्फत स्वैच्छिक कर सहभागिता अभिवृद्धि, आर्थिक ऐन 2082 ले प्रदान गरेका छुट सुविधाको प्रचार प्रसार, राजस्व चुहाड तथा कर छलीको नियन्त्रण, बक्यौता कर असुली लगायत क्रियाकलापलाई जोड़ दिँदै कार्यालयको वार्षिक राजस्व संकलनको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको कार्यालयले जानकारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टी जुम्लाको जिल्ला एकता सन्देश भेला सम्पन्न भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 11 दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको जुम्ला जिल्लाको एकता भेला सम्पन्न भएको हो। जिल्लामा अगुवा नेता तथा कार्यकर्ताहरूको सहभागितामा एकता भेला सम्पन्न भएको छ। एकता भेलामा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय आयोजक समिति सदस्य नरेश भण्डारीले नेपाली कम्युनिस्ट पार्टीको एकता देशको विषम परिस्थितिमा देश जोगाउन र दीर्घकालीन कम्युनिस्टको केन्द्रका लागि अगाडि बढाउने एकताको उद्देश्य रहेको बताएका छन्। उनले एकताले सीमित व्यक्तिको व्यवस्थापन गर्ने भन्ने होइन, इतिहासका कैयौं टुटफुटको सिकाइबाट एकता गरेर देशको ठूलो कम्युनिस्ट शक्ति बन्ने दावी गरेका छन्।
जुम्ला स्थित जेआर कर्णाली जयरत्न कर्णाली बोर्डिङ स्कुलमा वृहत विज्ञान प्रदर्शनी सम्पन्न भएको छ। हिजो विद्यालयमा आयोजित विज्ञान प्रदर्शनी मेला भव्य रूपमा सम्पन्न भएको हो। प्याप्सनका अध्यक्ष टासी दोन्डुप लामाको प्रमुख आतिथ्यतामा सम्पन्न विज्ञान प्रदर्शनीमा झण्डै 2000 विद्यार्थी र अभिभावकको सहभागिता रहेको जेआर कर्णाली बोर्डिङका प्रिन्सिपल अमरनाथ योगीले जानकारी दिएका छन्। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी विद्यालयमा अध्ययनरत बालबालिकाले निर्माण गरेको विभिन्न शैक्षिक सामग्री प्रदर्शन गरिएको उनको भनाइ छ। विज्ञान प्रदर्शनीले बालबालिकाको प्रतिभा क्षमताको पहिचान समेत भएको छ भने बालबालिकाको सिर्जना, कलाकारिता, उत्साह सबै देखिएको छ। विद्यालय परिसरमा आयोजित प्रदर्शनीमा अभिभावक, विद्यार्थी तथा स्थानीयको उपस्थिति रहेको विद्यालयले जानकारी दिएको छ। प्रदर्शनीमा विद्यार्थीहरूले तयार पारेका विभिन्न कलात्मक, जीवन उपयोगी, परम्परागत तथा आधुनिक सामग्री प्रदर्शन गरिएका थिए। प्रदर्शनीमा drone, 3D hologram, periscope, smart city model सहितका धेरै आकर्षक मोडल राखिएका थिए। विद्यार्थीहरूले सिप, नवप्रवर्तन र वैज्ञानिक सोच अभिवृद्धि गर्ने उद्देश्यले सामग्री निर्माण गरेको विद्यालयले जानकारी दिएको छ। प्रिन्सिपल अमरनाथ योगीका अनुसार यस प्रदर्शनीले विद्यार्थीको आत्मविश्वास वृद्धि गर्नका साथै अभिभावक तथा समुदायको सहभागिता पनि उल्लेखनीय रहेको थियो। कार्यक्रममा जनता मावि, कर्णाली मावि, रत्नचुडेश्वर मावि, बिलिभर्स स्कुल लगायतका विद्यालयका विद्यार्थी र शिक्षकहरूले समेत सहभागिता जनाएका थिए। जिल्लाका दर्जनौ निजी विद्यालयका बीचमा इच्छा भएको खण्डमा नवीनतम काम गर्न सकिने उदाहरण जेआर कर्णालीले दिएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति सदस्य तथा लेखक मनऋषि धितालले पार्टी परित्यागको घोषणा गरेका छन्। विगत 3 दशकदेखि माओवादी आन्दोलनमा सक्रिय रहेका धितालले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको जानकारी दिएका छन्। हालै माओवादी सहितका दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनेको सन्दर्भमा उनले त्यसप्रति असहमति जनाउँदै पार्टी नै परित्यागको घोषणा गरेका हुन्। वृहत शान्ति सम्झौता भएको 2 दशक पुगेकै दिन पारेर उनले तत्कालीन माओवादी केन्द्र र यसको मूल नेतृत्वमाथि गम्भीर राजनैतिक तथा वैचारिक विचलनको आरोप लगाएका छन्। तातोपानी गाउँपालिका 1 बाहिराकामा खानेपानी अभाव कुनै नयाँ समस्या होइन, तर पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनको कारण यो समस्या भयावह रूपमा बढ्दै गएको स्थानीयको गुनासो छ। पहिला पानी बग्थ्यो, मूलहरू निरन्तर सक्रिय थिए, तर अहिले ती सबै बालुवा, ढुङ्गा र सुक्खा पाखोमा रूपान्तरण भएका छन्। 150 भन्दा बढी घरधुरी रहेको बाहिरका अहिले पानीकै कारण दयनीय अवस्थाको चित्र बनेको छ। घर घरमा खानेपानी टाउको दुखाइको विषय मात्र होइन, दैनिक विवादको कारण बनेको छ। यहाँका बासिन्दा पुरानो मूल सुक्दै जाँदा नदीको फोहोर पानी पिउन बाध्य छन्। 51 वर्षीय तिलबहादुर शाही वर्षौंदेखि यही पीडा भोग्दै आएका स्थानीय हुन्। उनी बताउँछन्, पुरानो मूल छ तर पुग्दैन, गाउँ ठूलो छ, जनसंख्या बढ्दो छ, पानीको अभावले गर्दा दिनौं झैं झगडा मनमुटाव हुन्छ, पानीका लागि घण्टौं लाइन बस्नुपर्छ। उनी भन्छन्, 150 भन्दा बढी घरधुरी भएको बाहिरकाको गाउँमा रहेका 4-5 धारा पनि 20 मिनट जति मात्र बग्ने गर्दछन्। त्यो समय पनि कहिले आउँछ कहिले आउँदैन भन्ने निश्चित हुँदैन। 48 वर्षीय सूर्यबहादुर शाही त्यस अवस्थालाई अझ स्पष्ट पार्दै भन्छन्, नयाँ मूल खोजियो तर भेटिएन। लिफ्ट सिँचाइ भनेर आएको योजनाले वैकल्पिक खानेपानीका रूपमा नदीको पानी ल्याइदियो, तर त्यो पानी पनि घाम लाग्दा मात्र चल्छ, नत्र भने उनीहरूको दैनिकी फोहोर नदीको पानी खानमै सीमित छ। जुम्ला खबरमा अब कर्णाली प्रदेश खबर। नेपाल राष्ट्र बैंकले कर्णाली प्रदेशको आर्थिक गतिविधिमा आधारित रहेर वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनले कर्णालीको कृषि, उद्योग र पुँजीगत खर्चमा गिरावट आएको देखाएको हो। प्रतिवेदनले समग्र राष्ट्रिय अर्थतन्त्रमा कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम रहेको औँल्याएको छ। कुल ग्राहस्थ उत्पादनमा 4.19%, कृषि क्षेत्रमा 5.24%, उद्योगमा 3.13% र सेवा क्षेत्रमा 3.98% योगदान सहित कर्णाली प्रदेश आर्थिक विकासको हरेक मापदण्डमा पछाडि परेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
कर्णालीका कैयन नागरिकहरू मौसमी रोजगारीका लागि भारतका विभिन्न ठाउँमा जाने गर्दछन्। गाउँमा खेती लगाउने, चाडपर्वमा फर्कने र भारतमा रोजगारी गर्ने मुगलानिया परम्परा कर्णालीको विगतदेखिकै हो, तर पछिल्लो समय तेस्रो मुलुक जानेहरूको संख्यामा पनि वृद्धि हुँदै आएको छ। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 2081-82 मा कर्णाली प्रदेशबाट नयाँ श्रम स्वीकृति लिई तथा पुनः श्रम स्वीकृति सहित वैदेशिक रोजगारीमा जानेको कुल संख्या 28,058 पुगेको छ। दैलेखका स्थानीय तहले आन्तरिक आयको परिधि र खर्चमा मापदण्ड विपरीत 2 करोड़ रुपियाँ खर्च गरेको देखिएको छ। सरकारी बजेट खर्च गर्दा गाउँपालिका तथा नगरपालिकाले आन्तरिक आयको परिधिभित्र रहेर खर्चको मापदण्ड तयार गरी विविध खर्च गर्न पाउने कानूनी व्यवस्था छ, तर त्यस विपरीत खर्च गरेको पाइएको हो। कालीकोट जिल्लाका स्थानीय तह जोड्ने जीर्ण सडकमा यात्रुले जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। स्थानीय तहका जनप्रतिनिधिले आफ्नो कार्यकालमा सडक विस्तारलाई प्राथमिकता दिए पनि सडकको स्तरोन्नति नहुँदा ग्रामीण सडकहरूमा जोखिम बढ्दै गएको हो। कर्णाली करिडोरको लालीघाटबाट नरहरिनाथ गाउँपालिका जोड्ने सडकमा ट्र्याक्टर चलाउन समेत समस्या छ, तर त्यही सडकमा बोलेरो जीपमा 18 देखि 20 जना यात्रु राखेर चलाउने गरिएको छ। क्षमताभन्दा तेब्बर यात्रु राख्ने गरिएको छ भने अर्कोतर्फ सडकको अवस्था निकै जीर्ण छ। यसले सवारी नियमनको हत्या हुने गरेको स्थानीयको गुनासो छ। यसरी जीर्ण सडकमा यात्रा गर्दा कुनै दिन ठूलो दुर्घटना हुने सम्भावना प्रबल देखिएको छ। हुलाक निर्देशनालय सुर्खेतले कर्णाली प्रदेश अन्तर्गत भेरी करिडोरमा रहेका हुलाकको अवस्थाबारे अनुगमन गरेको छ। हुलाक निर्देशनालय सुर्खेतका निर्देशक गोविन्द प्रसाद पाण्डे नेतृत्वको टोलीले भेरी करिडोरमा रहेका जाजरकोट, डोल्पा, रुकुम पश्चिम तथा सल्यान जिल्ला हुलाक कार्यालय र ती जिल्ला स्थित स्थानीय तहमा रहेका हुलाक कार्यालयको अनुगमन तथा निरीक्षण गरेको हो। कालीकोटमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालयले दुईवटा मतदान केन्द्र थप गर्न निर्वाचन आयोगमा सिफारिस गरेको छ। जिल्लाको खाडाचक्र नगरपालिका 3 र वडा नम्बर 8 मा एक एक मतदान केन्द्र थप गर्न केन्द्रीय निर्वाचन आयोगमा सिफारिस गरिएको जिल्ला निर्वाचन कार्यालय कालीकोटका कार्यालय प्रमुख विश्वमंगल शर्माले जानकारी दिएका छन्। कर्णाली प्रदेशको बागडोर सम्हालेदेखि नै मुख्यमन्त्री एमलाल कँडेलको प्राथमिकतामा एउटा विषय अग्रस्थानमा रह्यो, विकास बजेट कार्यान्वयनमा व्यापक सुधार, समयमै योजनाहरूको सफल कार्यान्वयन र पूर्ण पारदर्शिता। उनले यिनै मुद्दाहरूलाई टेकेर पटक पटक मन्त्री र कर्मचारीहरूलाई निर्देशन मात्रै दिँदैनन्, उनीहरूबाट प्रतिबद्धता समेत जाहेर गराउँदछन्। तर उनका यी निर्देशन र प्रतिबद्धताहरूले व्यवहारमा भने सार्थकता पाउन सकेका छैनन्। न मन्त्रीहरूले उनको कुरा सुन्छन्, न त कार्यान्वयन गर्ने कर्मचारी तन्त्र नै जिम्मेवार देखिन्छ। मुख्यमन्त्री कँडेलले सार्वजनिक कार्यक्रमहरूमा तथा आफ्ना सामाजिक सञ्जालमा सुधारका चर्का भाषण र प्रचार गरे पनि उनको सरकारको नेतृत्वमा आएता न उनले गराएका प्रतिबद्धताहरू लागू भएका छन्, न त निर्देशनहरू नै प्रभावकारी रूपमा कार्यान्वयन। परिणामस्वरूप नतिजा प्राय शून्यमै सीमित रहेको तथ्य र तथ्याङ्कहरूले स्पष्ट रूपमा उजागर गरेका छन्। रुकुम पश्चिम अद्भुत सुन्दर शान्त र समथर उर्वर भूमि एक आपसमा आलिङ्गन गरेर बसेका टमक्क घरधुरीले आँगन मात्र होइन, करेसा बलेसी धुरीहरू उत्तिकै मिलेका छन्। गाउँभन्दा अन्त सडक सञ्जालको पहुँचसँगै पक्की कंक्रिट संरचनाले भद्दा र कुरूप बन्दै जाँदा पनि अहिलेसम्म आफ्नो मौलिकताले सज्जामा सजिएको गोतामकोट निकै आकर्षण छ। गौतम तथा गोतामे थरको आदि भूति विश्वभर फैलिएका गौतम गोतामेहरूका लागि पवित्र तीर्थ बन्न सक्छ। पिता पुर्खाहरूको पसिनाले सिंचेको भूमि एकपटक टेक्न मात्र पाउनु कुनै तीर्थ गरेभन्दा कम हुने छैन। परिचय एक होइन अनेक छन्। गोतामकोटको धार्मिक, सांस्कृतिक तथा प्राकृतिक रूपमा मात्रै वैभवशाली होइन, पौराणिक रूपमा पनि उत्तिकै महत्वपूर्ण रहेको मानिन्छ। कर्णाली प्रदेश अन्तर्गत रुकुम पश्चिमको 8 बिस्को नगरपालिका 5 र 6 मा अवस्थित ढुङ्गाले छाएका परम्परागत शैलीका मौलिक घरहरू भएको गाउँ गोतामकोट करोडौं वर्षको नदीको लगातारको संघर्षको साक्षी हुन अक्करे भिरमा बसेका भेरीको छालको डाम जम्दै भरिँदै बग्दै गर्दाका थप प्रमाण हुन्। मैदानी टार, फाँट, समथर, मनोरम र उर्वर खेत खरियानहरू। पौराणिक कलाकालमा ऋषि अत्रिको पनि तपोभूमि यही थलो रहेको विश्वास गरिन्छ। गाउँकै मध्यभागमा रहेको कालिका मन्दिर, मध्यभागमा रहेको मालिका मन्दिर, शिरमा चित्रीपाटन र गाउँकै फेदीबाट बहेको नागबेली अनवरत ठुलीबेरी नदी उर्वर फाँटसँगै सुन्दर गाउँहरू निकै आकर्षण छन्। सल्यान शारदामा द्रुत गतिमा फैलने मिचाहा वनस्पति व्यवस्थापन अभियान सल्यानमा फेरि सुरु भएको छ। केही हप्ता रोकिएको यो जिल्ला स्तरीय अभियान शुक्रबार बिहान सदरमुकाम खलंगा स्थित टुडीखेल क्षेत्रमा सरसफाई र वनमारा व्यवस्थापन गरेर सुरु भएको हो। मुगुको छायानाथ नगरपालिका स्थित माझघट्टका 59 वर्षीय दानबहादुर रोकायालाई 1.5 दशक अघिसम्म रारातालका असला माछा मार्न भ्याइ नभई हुन्थ्यो। उनी रारातालको माछा सुर्खेत, नेपालगञ्ज, काठमाडौँ लगायत शहरमा पठाउँथे। राराका असला भनेपछि सबै हुरुक्कै हुन्थे। उनले भने, हाम्रा बुवाहरूले त राजाका दरबारसम्म असला माछा पठाउनुहुन्थ्यो। माझघट्टकै 57 वर्षीय बलिभद्र रोकाएले पनि रारातालका असला माछा मारेर झण्डै 3 दशक बिताए। चिसो पानीको माछा भएकाले स्वादिलो, स्वास्थ्यवर्धक र अर्गानिक। उनले भने, ताजा माछा गमगढी बजारमै सकिन्थ्यो। सुकाएको माछा दैनिक जसो 10-15 किलो सहरतिर पठाउँथे। रारा राष्ट्रिय निकुञ्जले माछाको संख्या घट्दै गएको भन्दै 2070 सालदेखि कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य रारातालमा माछा मार्न प्रतिबन्ध लगायो। त्यसअघिसम्म राराताल आसपासका बासिन्दाको आमदानीको मुख्य स्रोत माछा नै भएको पर्यटन व्यवसायी देवीकृष्ण रोकाएले बताएका छन्। 10 वर्ष अघिसम्म रारामा असला माछा लस्करै देखिन्थे। उनले भने, माछाका कारण रारातालको सौन्दर्य समेत बढेको छ, तर असला जस्ता रैथाने माछा देख्नै अहिले मुस्किल भएको छ। सल्यान कालीमाटी गाउँपालिका 7 काप्रे चौरमा विद्युत प्राधिकरण सल्यानले 2075 र 2077मा झण्डै 6 करोड़ खर्च गरी विद्युत लाइन विस्तार गर्यो। लाइन विस्तार योजना सकिएको 5 वर्ष पुग्यो। बत्ती बाल्ने काप्रे चौरवासीको सपना अधुरै छ। बरु गाडेका पोल ठाउँ ठाउँमा ढल्न थालिसकेका छन्। सब स्टेशन तथा कुन स्थानबाट बत्ती जोड्ने भन्ने तयारी नगरी राजनीतिक दबावमा लाइन विस्तारको काम भएको थियो। प्रसारण लाइनको टुङ्गो नलाग्दा र जिल्ला पूर्ण विद्युतीकरण कार्यक्रम अन्तर्गत ठेक्काको कामले निरन्तरता नपाउँदा गाडेका पोल ढल्न थालेका छन्। जुम्ला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। राजस्व कार्यालय जुम्लाद्वारा 8 करोड़ 68 लाख राजस्व संकलन। जुम्लामा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश भेला सम्पन्न। जेआर कर्णाली बोर्डिङमा वृहत विज्ञान प्रदर्शनी 2000 बढीको सहभागिता। तातोपानी एक बाहिराकामा पानीको संकट, जलवायु परिवर्तनको असर, समुदाय नदीको पानी पिउन बाध्य। नेपाल राष्ट्र बैंकको प्रतिवेदन, राष्ट्रिय अर्थतन्त्रमा कर्णालीको हिस्सा सबैभन्दा कम, कर्णालीबाट वैदेशिक रोजगारीमा जानेको संख्यामा वृद्धि, एकै वर्षमा 28,000 भन्दा बढीले लिए श्रम स्वीकृति। र दैलेखका स्थानीय तहहरूले नियम विपरीत 2 करोड़ खर्च गरे। भेरी करिडोरका हुलाकहरूको स्थलगत अनुगमन, कालीकोटमा 2 मतदान केन्द्र थप्न सिफारिस। रेडियो खुला आकाश 99.6 मेघाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेघाहर्ज माई थाप्लाबाट प्रसारण भइरहेको बिहान 8 बजेको जुम्ला खबर सकियो। अब हाम्रो अर्को समाचार ताजा खबरको संगालो 10 बजेको 10 खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक मित्र सुनिता रावतलाई धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।